सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, महा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी रहून्, सबै रोगमुक्त हुन्, सबैजना मङ्गल कार्यको साक्षी बनुन्, रिस राग त्याग गरून्, दुःख कसैलाई नहोस्। मेरा प्यारा आत्मीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई नमन गर्दछु, नमनसँगै स्वागत गर्दछु म गङ्गावन। आशा छ अहिलेको परिस्थितिमा हजुरहरू जहाँ हुनुहुन्छ स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि मस्त हुनुहुन्छ। विगत 4-5 महिनादेखि अहिलेको समयसम्ममा आइपुग्दाखेरि दिन अलि भयावह तरिकाले गुज्रिरहेको छ, माहौल पनि फरक भइरहेको छ। हामी धेरैजनालाई कता कता डर, त्रास, भय, अशान्ति जस्ता कुराहरूले पनि घेरिरहेको छ। त आउनु सबैजनाले यो अवस्थामा आफूभित्रको शक्तिलाई जागृत गरौँ। चाहे हामीले जोसुकैलाई पुकारौँ, जुनसुकै नामले पुकारौँ, ईश्वर, भगवान, अल्लाह, परमेश्वर अथवा सबै आत्माहरूको अभिभावक परमात्मा, उहाँले हाम्रो आवाजलाई पक्कै पनि सुन्नुहुन्छ। उहाँलाई सम्झिएर आत्मामा हात राखेर केवल एउटा मात्रै प्रार्थना गरौँ सबैको कल्याणको लागि। विभिन्न स्कुल कलेजहरूमा कार्यक्रम गर्न गइरहँदाखेरि हजुर धेरै अभिभावक, गुरुवर्ग अनि मेरा प्यारा मित्रहरूले मलाई अनुरोध गर्नुहुन्थ्यो, अनुरोधसँगै आशीर्वाद दिनुहुन्थ्यो, गङ्गाजी विभिन्न टपिकमा भिडियोजहरू लिएर आउनु न। हजुरहरूको त्यो प्रेम, प्रेरणा अनि प्रार्थनालाई आत्मसात गरेर मैले यो भिडियो लिएर आएकी छु र अबका दिनहरूमा विभिन्न शीर्षकहरूमा भिडियो लिएर आउने नै छु। त ढिला नगरिकन म आजको विषयवस्तुतर्फ अगाडि बढ्छु। सकारात्मक अनुभूति, अद्भुतपूर्ण जीवन पद्धति, सकारात्मक अनुभूति, सफलपूर्ण जीवन पद्धति, positive vibe, wonderful life, positive vibe, successful life. अर्थात् सकारात्मक भन्ने शब्द सुन्दा मात्रै पनि हामीभित्र छुट्टै प्रकारको ऊर्जा प्रवाह हुन्छ। हर कोहीलाई आफ्नो दिन, आफ्नो जीवन सकारात्मक तरिकाले जिउने चाहना हुन्छ। त्यसैको लागि हामी दौडिरहेका पनि हुन्छौँ। हामी आफ्नो जीवनलाई सुखी बनाउन चाहन्छौँ, खुसी बनाउन चाहन्छौँ, सन्तुष्ट बनाउन चाहन्छौँ, त्यो पनि सकारात्मक ऊर्जासहित। सकारात्मक ऊर्जासहित सुखी खुसी जीवन बनाउनको लागि मैले मेरो जीवनमा 5वटा एकदमै महत्त्वपूर्ण कुराहरू अप्लाई गरेकी छु। त्यो कुराहरू आज हजुरहरूसँग सेयर गर्नेछु। ती 5वटा कुरासँगै अर्को महत्त्वपूर्ण कुरा पनि हजुरहरूलाई सेयर गर्छु, त्यसलाई म बोनस खुराक भन्न चाहन्छु। नम्बर 1मा म हजुरहरूलाई सेयर गर्न गइरहेको छु एकदमै महत्त्वपूर्ण पोइन्ट, बिहानको सुरुवात छिटो गर्ने बानीको विकास गरौँ। Wake up early morning. प्रसिद्ध वैज्ञानिक बेन्जामिन फ्राङ्कलिनको यो भनाइलाई यहाँ जोड्न चाहन्छु। Early to bed, early to rise makes a man healthy, wealthy and wise. जो चाँडै बिस्तारामा जान्छ, जो चाँडै बिस्ताराबाट उठ्छ, त्यो व्यक्ति नै स्वस्थ हुन्छ, सम्पन्न हुन्छ अनि बुद्धिमान हुन्छ। हो, भारतका सुप्रसिद्ध कलाकार अक्षय कुमारको एउटा अन्तर्वार्तामा मैले सुनेकी थिएँ, त्यस्तो कुनै दिन छैन, मेरो त्यस्तो कुनै दिन छैन जुन दिन मैले उदाउँदो सूर्यलाई नदेखेको। जब हामी सुतिरहेका हुन्छौँ हामी सिर्फ सपना देख्न सक्छौँ, तर जब हामी उठ्छौँ अनि कर्ममा लाग्छौँ नि, अनि हामीले आफ्नो सपनालाई वास्तविकरण गर्न सक्छौँ अथवा हामीले चाहेको जीवन प्राप्त गर्न सक्छौँ विपनामा नै। त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा छ मेरा प्यारा आत्मीय मित्रहरू, यसलाई एकचोटि अभ्यास गरेर हेर्नु। बिहानको समय उठेर हेर्ने हो भने सारा प्रकृति अनि प्रकृतिका हरेक हरेक चिजहरू उठिसकेका हुन्छन्। हामी मानवहरू, सर्वश्रेष्ठ मानिएका हामी मानवहरू चाहिँ हाम्रो अल्छीपना र आलस्यपनाले हामी सुतिरहेका हुन्छौँ। पन्छीहरूले मिठो आवाजसहित गीत गुनगुनाउँछन् अनि वनस्पतिहरू पनि लह लह शीतल पवनताका साथ मजाले हामीलाई आनन्द प्राप्त गराउँछ। त्यति मात्र होइन, केही समय पश्चात मिठो सूर्यको किरणले हामी सबैजनाको घर दैलोमा ढोका ढकढकाउन आउँछन्। त्यतिखेर हामीले पर्दा लगाएर हामीले त्यो उज्यालोलाई बन्द कदापि गर्नु हुँदैन। हामी त्यो उज्यालोको स्वागतकर्ता बन्नुपर्छ। म पनि आफ्नो जीवनमा शुभ ब्रह्म मुहुर्त 4 बजे उठ्ने गरेकी छु। यसको मतलब मैले हजुरहरूलाई बिहानको 4 बजे उठ्नु पक्कै पनि भनेको छैन। हजुर जति बजे उठ्नुहुन्छ त्योभन्दा करिब आधी घन्टा 1 घन्टा अगाडि उठ्नेको विकास गर्नुहोस्। अर्थात् भनौँ एकैचोटि कुनै पनि कुरालाई चेन्ज गर्न सकिँदैन, परिवर्तन गर्न सकिँदैन। बिहानको 8 बजे उठ्ने बानी हो भने 7 बजे, 7 बजे हो भने 6 बजे, 6 बजे हो भने 5 बजे, एटलिस्ट 1 घन्टा अथवा आधी घन्टा त हामीले अभ्यास गर्न सक्छौँ नि त, होइन? हो, म पनि पहिला अबेलासम्म सुत्दाखेरिको परिणाम अहिले छिटो उठेर मेरो दिनलाई सुरुवात गर्दाको परिणाम एकदमै फरक छ र एकदम सन्तुष्ट छु म अहिलेको जीवनमा, एकदमै सुखी छु, खुसी छु र ममा भरपुर सकारात्मक ऊर्जाहरू आएको महसुस हुन्छ। हाम्रो पूर्वीय दर्शनमा मात्र नभएर विभिन्न फरक शास्त्रहरूमा पनि बिहानको समयलाई एकदमै महत्त्व दिएको छ। वैज्ञानिक र आध्यात्मिक दुवै तर्फबाट यसका फाइदाहरूलाई व्याख्या गरिएको छ। यो पनि म कुनै एपिसोड बनाएर लिएर आउने नै छु। दोस्रो नम्बरमा अर्को महत्त्वपूर्ण कुरा मैले राखेको छु, कृतज्ञ हुने बानीको विकास गरौँ अथवा बी ग्रेटफुल। पक्कै पनि त मिठो विश्रामपछि जब आँखा खुल्छ, यी दुई हात जोडेर परमात्मालाई कृतज्ञ हुने बानीको विकास गरौँ, किनकि विश्वका धेरै मानिसहरूले आजको दिन पनि देख्ने सौभाग्य प्राप्त गरेका छैनन्। हामी त्यो भाग्यमानी आत्मा हो जसले आजको दिनलाई प्राप्त गरेका छौँ र हिजो अपुरो भएका सपनाहरूलाई आज पुरा गर्नको लागि पुनः नयाँ अवसर प्राप्त भएको छ। त्यसकारण हाम्रो वरिपरि जति पनि चिजहरू छ त्यसलाई हामी कृतज्ञ गर्न सक्छौँ। हामीलाई जन्माउने मातापिता, हाम्रा घर परिवार, इष्टमित्र, आफन्त, नाता, कुल, कुटुम्ब, छिमेकी लगायत सारा संसारका हरेक अस्तित्वहरू जब बाहिर निस्किन्छौँ, त्यति मात्र होइन, प्रकृतिसँगै जोडिएका हरेक हरेक प्राणीहरू, हाम्रा घरमा पाल्तु राखेका जनावरदेखि लिएर इभन सजीव मात्र होइन निर्जीव वस्तुहरूलाई पनि हामीले कृतज्ञ गर्न सक्छौँ। हरेक कुरामा ग्रेटफुल हुने बानी गरौँ। हाम्रो जीवनमा जुन कुरा हामीले प्राप्त गरेको छौँ नि त्यो कुरालाई पर्याप्त छ भन्ने सोचौँ। जुन कुरा हामीले प्राप्त गरेको छौँ त्यो कुरालाई हामीले पर्याप्त छ भन्ने सोचौँ। यसले नै हामीलाई एकदमै खुसी सुखी जीवनयापन गर्न प्रेरणा दिन्छ र यसले नै हाम्रो जीवनमा सकारात्मक ऊर्जा भरिदिन्छ। अर्को महत्त्वपूर्ण पोइन्टमा मैले राखेको छु जुन 3 नम्बरमा छ, तपाईँलाई जुन कुराले खुसी महसुस गराउँछ त्यो कुरालाई प्राथमिकता दिने बानी विकास गरौँ, अर्थात् focus on your happiest part of your life. जहाँ मन खुसी हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ मन खुसी हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ सुख प्राप्ति हुन्छ। अर्थात् हजुरहरूलाई पनि थाहा छ कुन कुराले हजुरहरूलाई सबैभन्दा बढी खुसी दिन्छ। जस्तो मलाई प्रकृतिमा रमाउन मन लाग्छ, मलाई प्रकृतिमा हराउन मन लाग्छ मानिलियो, त्यस्तै अरू कोहीलाई पनि यही प्रकृतिसँग आएर भलाकुसारी गर्न मन लाग्छ, नाच्न मन लाग्छ, गाउन मन लाग्छ, किताब पढ्न मन लाग्छ, एकान्तमा बस्न मन लाग्छ। आफूलाई मन परेको कार्य गर्न नछोड्नुहोस्। यसले हाम्रो दिनको सुरुवात एकदमै मिठास तरिकाले गर्छ। त्यसैले त भनेकी छु छिटो उठ्ने बानीको विकास गरौँ, जसले हामीलाई समय दिन्छ। हो, जब हामीले आफ्नो लागि समय निकाल्छौँ नि अनि जिन्दगीको मजा यसमा छ। किनभने तपाईँले खोजिरहनु भएको खुसी दुनियाँले दिन सक्दैन, दोस्रोले कहिल्यै पनि तपाईँलाई खुसी बनाउन सक्दैन। यो कुरा कहिल्यै नबिर्सिनुहोस्। तपाईँ आफू खुसी हुनुहुन्न भने संसारका हर चिज ल्याएर अगाडि उभ्याइदिए पनि तपाईँ कदापि खुसी हुन सक्नुहुन्न। सुरुवाती दिनहरूमा यो कार्य गर्न सजिलो नहोला, कसैले पागल भन्लान्, कसैले के भन्लान्, होइन। सुरुवाती दिनहरूमा आफूले चाहेका कुराहरू मात्र गर्नलाई पक्कै सहज हुँदैन। तर म यो भन्छु कि जब तपाईँ कुनै पनि कार्यमा अब्बल हुनुहुन्छ नि, सफल हुनुहुन्छ नि, दुनियाँले के भन्छ भन्ने मानिसहरू नै पछि तपाईँको कार्यक्रममा रिबन काट्न आउँछन्, तपाईँलाई ताली बजाउन आउँछन्। त अर्को महत्त्वपूर्ण चौथो नम्बरको पोइन्टमा जान्छु, जहिले पनि असल र आशावादी मानिसहरूको वरिपरि रहने बानीको विकास गरौँ। अर्थात् surround yourself with right and optimistic people. किन यो कुरा जोडिरहेको छु त? यो कुराले धेरै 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 महत्त्व दर्शाउँछ। असल चरित्रवान र आशावादी व्यक्तिहरूको वरपर रहने बानीको विकास गरौँ, जसले गर्दा हामीले कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि शुभ कर्महरू त्यसका नतिजाहरू प्राप्त गर्छौँ। किन भन्दाखेरि हाम्रो माहौल त्यही अनुसारको हुन्छ। भगवान् कृष्णले पनि भन्नुभएको छ, तिमी जस्तो व्यक्तिको सङ्गतमा पर्छौ ती व्यक्तिहरूको विचार तिमीसँग आउँछन्। हामीले हाम्रो जीवनमा त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नुपर्छ जसले हामीलाई जहिले पनि प्रोत्साहन गरोस्, जहिले पनि हामीलाई उत्साहित गरोस्, न कि निरुत्साहित हतोत्साहित होइन। किनभने हर कोहीलाई मन पर्दैन निरुत्साहित गरेको, हर कोहीलाई आफ्नो जीवन तल्लो स्तरबाट गुजार्न कसैलाई पनि मन पर्दैन। सबैजनालाई आफू कोही हो भन्ने भाव जरुर हुन्छ र त्यसलाई आफ्नो जीवनमा पनि युटिलाइज गर्न मन लाग्छ। हनुमानको एउटा राम्रो उदाहरण यहाँहरूसँग जोड्छु। जब मगन्ध ऋषिबाट हनुमानले श्राप पाएका थिए, उनका सारा शक्तिहरू विलीन भएका थिए। पछि गएर जामवन्तले उसको शक्तिलाई जागृत गर्ने कार्य गरेका थिए र त्यो जामवन्तसँग जोडिएका सारा माहौलले हनुमानलाई चिच्याउन थाले, कराउन थाले र फोर्स गर्न लागे, हनुमान तिमी सुरवीर छौ, तिमी महाबली छौ, तिमी साँच्चै शक्तिशाली छौ, तिमीले मात्रै सक्छौ माता सीतालाई गएर भेट्नको लागि। जुन शक्ति हामीसँग छैन तिमीसँग छ, तिमीलाई परमात्माले एकदमै शक्तिशाली बनाएर पठाउनु भएको छ। र साथीको प्रेरणा अनि त्यो सारा माहौलको उत्प्रेरणाले पछि गएर हनुमान आफ्नो शक्तिमा फर्किन सफल भएका थिए। जहाँ हामी जाँदाखेरि हामी आशावादी हुन्छौँ, हामी खुसी हुन्छौँ, हाम्रो अनुहारमा चमक आउँछ, हाम्रो शरीरमा केही गर्ने ऊर्जा थपिन्छ, हामी त्यस्तै वातावरणमा बस्छौँ। कबीर बाणीमा कबीरजीले भन्नुभएको छ नि, सबैभन्दा भाग्यमानी व्यक्ति त्यो हो जो स्वतन्त्र तरिकाले आफ्नो जिन्दगी जिउँछ। हो, तपाईँलाई जबरजस्ती छैन ती माहौलहरूमा गएर बस्नको लागि बरु तपाईँलाई इच्छा लाग्दैन, एकान्तमा आएर बस्नुहोस्, तपाईँलाई इच्छा लागेको कार्य गर्नुहोस्। अघि मैले भनेको छु नि, हो त्यो कुरालाई आफ्नो जीवनमा लागू गर्नुहोस्। तर मन नलागी नलागी मन नपरेका व्यक्तिहरूसँग अथवा भनौँ हामीलाई निरुत्साहित गर्ने वातावरणको पछाडि लाग्ने काम आजैदेखि बन्द गर्नुहोस्। यसले तपाईँको जीवनको खुसीलाई खोस्न सक्दैन। नम्बर 5 अत्यन्तै महत्त्वपूर्ण पोइन्ट छ, तपाईँ जे हो त्यही बन्नुहोस्। Be yourself. म गङ्गा बन, मसँगै मेरो झुम्लिया बहिनी हुनुहुन्छ, हामी सँगै यो सृष्टिमा आएका थियौँ। उहाँको र मेरो त कति विचार, कति भावना, कति सोचाइहरू, व्यवहारहरू फरक छन् भने सोच्नुहोस् त, संसारका अरबौँ प्राणीहरू जति पनि छौँ नि, हरेकजनामा अद्भुत क्वालिटी छ। कोही कोही जस्तो बन्न प्रयास गर्नु हुँदैन र अर्कोको देखेर त्यो जस्तो बन्ने गऱ्यौँ भने हामी जस्तो दुखी जीवनमा कोही पनि हुँदैन। यसरी पनि बुझौँ न, कमलको फुलको बिरुवाले कहिल्यै पनि गुलाबको फुल दिँदैन, अथवा गुलाबको फुलको बिरुवाले कहिले पनि कमलको फुल दिँदैन। म जे हो त्यही हो, म जे हो त्यही बन्नुपर्छ। म जे को लागि जन्मिएको छु त्यसैको लागि मैले कर्म गर्नुपर्छ। मैले अर्काको देखासिकी गरेर अथवा दोस्रो जस्तो बन्न खोजेँ भने म जति दुखी जीवनमा कोही पनि हुँदैन। किनभने मलाई परमात्माले एकदम राम्रोसँग जन्माउनु भएको छ, म भित्रको क्वालिटी मलाई नै दिएर पठाउनु भएको छ, म किन दोस्रो जस्तो बन्न खोज्ने होइन र? यो पोइन्टलाई अझै राम्रोसँग प्रस्ट्याउनको लागि म एउटा कथा जोड्छु। दुईजना महिलाहरू, एकजना एकदमै भौतिक रूपमा सम्पन्न धनाढ्य महिला र उनकै घरमा काम गर्न बसेकी कामदार महिला, जसको कहानी आज म हजुरहरूलाई सेयर गर्छु। ती धनाढ्य महिलासँग भौतिक सम्पन्नताको कुनै पनि कमी थिएन। धन दौलत, श्रीमान, छोरा छोरी, मान प्रतिष्ठा सबै थिए। उनकै घरमा काम गर्ने कामदार महिला, जोसँग राम्रो घर पनि थिएन, उनीसँग राम्रा श्रीमान पनि थिएनन्, सम्पत्ति पनि थिएन, राम्रा असल छोराछोरी पनि थिएनन्। तर पनि हरेक बिहान काम गर्न आउँदाखेरि ती महिला छुट्टै खुसी देखिन्थिन्। ती कामदार महिला, जस्तो म एउटा नाम दिन्छु, मानिलिउँ माया हो। माया जहिले पनि खुसी हुन्थिन्, बिहान पनि हाँस्दै कुचो लगाउँथिन्, साँझ पनि हाँस्दै नाच्दै जान्थिन्। त्यो देखेर मालिकले एकदम चकित भइन् अनि एक दिन मायालाई बोलाइन्, माया तिमी यहाँ आऊ त। अनि उनले सोधिन्, मैले दिएको 5000 तलब तिमी लेख्छौ, मैले फालेका खानेकुराहरू लगेर तिमीले तिम्रो सन्तानलाई पालन पोषण गर्छौ, मैले अनि मेरा सन्तानले फालेका कपडा लगेर तिमीले आफ्ना सन्तानहरूलाई दिन्छौ र पनि तिम्रो मुहारमा जहिले पनि खुसी देख्छु, म सुखी देख्छु, म सम्पन्नताले भरिपूर्ण छु र पनि म किन दुखी छु त? मायाले हाँस्दै भनिन् ती कामदार मायाले, मालिकनी सुन्नुहुन्छ त मेरो जवाफ, मैले मेरो जीवनलाई कहिल्यै पनि हजुरसँग तुलना गरेकी छैन। त्यति भनेर ती कामदार महिला माया त्यहाँबाट निस्किन्। मालिकनीले राम्रोसँग बुझिसकेकी थिइन्। यो 5वटा कुरा गरिरहँदाखेरि हजुरहरूलाई एउटा बोनस खुराक दिन्छु भनेको थिएँ। के हो त त्यो बोनस खुराक? पक्कै पनि हजुरहरूलाई एउटा क्युरियोसिटी आएको छ। त्यो बोनस खुराक म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। ट्यान। के हो त यो? यो ऐना हो। दुनियाँले मलाई जस्तो सुकै देखाए पनि यसले मलाई म नै देखाउँछ। मैले यो कुरा किन जोडिरहेको छु? दुनियाँको अगाडि खुसी हुन नखोज्नुहोस्, दुनियाँलाई खुसी बनाउन पनि नखोज्नु, आफू खुसी हुनुहोस्। भित्रैदेखि केवल एकपटक अभ्यास गरेर हेर्नु, एकपटक मात्रै ऐना अगाडि गएर आर्टिफिसियलै भएर हाँस्नुहोस्। हाँस्दा हाँस्दै नेचुरल हाँसो निस्किन्छ, जसले हामीलाई एकदमै खुसी बनाउन प्रेरित गर्छ। सेल्फीमा खिचेको एउटा सेल्फीले त हाम्रो पिक्चरलाई कति राम्रो देखाउँछ भने सोच्नुहोस् त, जीवनभरि दिएको यो ब्युटी, यो स्माइलले हामीलाई कति खुसी दिन्छ। र संसारको सबैभन्दा मिठो कस्मेटिक, संसारको सबैभन्दा राम्रो मेकअप के हो भनेर सोध्नुहुन्छ भने स्माइल हो। यसले हामी हर कोहीलाई राम्रो देखाउँछ। त मेरा आत्मीय प्यारा मित्रहरू, अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, एकदमै कृतज्ञ छु। अर्को एपिसोडमा आउने नै छु। तबसम्मको लागि खुसी रहनुहोस्, सुखी रहनुहोस्, सकारात्मक ऊर्जाले भरिपूर्ण रहनुहोस्। नमस्कार।